टङ्कजीले अशोक दर्जीलाई रेकर्ड गराएको गीतको अगाडिको वाक्यांशले नै प्रश्न गर्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन? त्यो प्रश्न म टङ्कजीलाई नै राख्न चाहन्छु। यदि तपाईँको मन ठुलो थियो भने आफ्नो साधारण झुट स्वीकार्न सक्नुहोस्। मलाई पटक पटक फोनमा म तपाईँको ठुलो फ्यान हो सर, आउनुहोस् काठमाडौँमा, टङ्क म तपाईँ बसौँ, एसी रुममा हामी बसौँ र प्लान गरौँ भन्नुभएको छ। उहाँले पटक पटक प्लेनको टिकट म काटिदिन्छु भन्नुभएको छ। उहाँले आर्थिक प्रलोभन मलाई देखाउन आवश्यकै छैन। यदि व्यक्तिले सही तवरले अशोक दर्जीलाई परिचालन गर्न चाहेको भए मलाई प्लेन टिकटको आशा देखाउनु अथवा युट्युबबाट आएको प्रोजेक्ट हामी सहकार्यमा खाउँ भन्नु आवश्यकै छैन। र अशोक दर्जी यदि युरोप गएन भने किन अशोक दर्जीलाई हामी बोकेर हिँड्ने त? उहाँले त्यति धेरै कुरा खुलाउँदा पनि आज अडियन्सले उहाँहरूलाई नै कदम राम्रो हो भन्नुहुन्छ भने उहाँहरू सेन्टिमेन्टमा गएको म ठान्छु। किन भन्दा अशोक दर्जीको घर निर्माण हुनु आफैमा गर्व लाग्दो कुरा हो। र अशोक दर्जीको घर बन्दै गर्दाखेरि यी यावत प्रसङ्ग जुन आए, एकातिर हेर्दाखेरि उहाँको कर्म एकदमै राम्रो हो। टीका बुढाथोकी जसले विवादास्पद अभिव्यक्ति दिनुभएको थियो, तपाईँ त्यो अभिव्यक्ति हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। सुशासित ढङ्गबाट बडी ल्याङ्ग्वेजदेखि लिएर सम्पूर्ण कुरालाई मिलाएर भन्न सक्ने सामर्थ्य व्यक्तिले राख्नुपर्छ। वाक स्वतन्त्रताको अधिकार छ, तर पाइयो भन्दैमा मिडियालाई नै मिसयुज गर्दै भुसिया कुकुर भन्ने वर्ड कसैले आफूलाई प्राउड फिल गर्दै बोल्छ भने त्यो कतिको जायज हो। रवि लामिछानेले पनि कालो करतुत निकाल्नका लागि स्टुडियोमा जुन एउटा साहस बटुलेर ठुलो आवाजमा गर्जिनुहुन्छ र समर्थकले भन्नुहुन्छ तपाईँ जस्तो व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर। आज सञ्चार क्षेत्रमा लागेको व्यक्तित्वले प्रधानमन्त्रीको न नेतृत्व गर्न सक्छ न प्रधानमन्त्री नेतृत्वको व्यक्तिले सञ्चारकर्मलाई अगाडि बढाउन सक्छ। यदि तपाईँले टीकाको समर्थन गर्दै गर्दा उहाँले भुसिया कुकुर भनेर जसरी चिच्याहाट शब्दमा भन्नुभएको छ, गलतको सहीको तपाईँ आफै छुट्याउनुहोस्।
स्वागत छ यहाँलाई PNP मिडियामा।
Thank you so much. PNP media हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो अभिवादन।
पछिल्लो समय श्यामहरि शिभभक्ति व्यस्त कि अस्तव्यस्त?
अस्तव्यस्त भन्न मिल्दैन, मेरो कर्म जे हो म त्यसलाई नै प्रायोरिटीका साथ प्रस्तुत भइरहेको छु र पछिल्ला केही घटनाक्रमले अस्तव्यस्त व्यक्तिहरूलाई पार्न सक्छ अथवा छ कि भन्ने प्रकारको शङ्का उत्पन्न हुनु स्वाभाविक हो। बरु म व्यस्तै छु, रेडियोमा नियमित कार्यक्रममै चलाइ नै रहेको छु, टेलिभिजनको प्रोग्राम पनि अन एयर भइ नै रहेको छ र त्यसको अलावा फिल्मीकुरा.com जहाँ म न्युज लेख्छु त्यहाँ पनि त्यसलाई पनि अगाडि बढाइरहेको छु र फिल्मी कुरा टिभी जुन युट्युब च्यानल हो त्यसको लागि पनि कन्टेन्टहरू हालि नै रहेको छु।
भनेपछि व्यस्त नै हुनुहुन्छ भनेर बुझौँ। ठिक छ, हामी अशोक दर्जीको कुराकानी जोडौँ। योभन्दा अघि पनि केही कुराहरूमा विवाद त अभियसली आएको नै थियो, अशोक दर्जीको कुरामा पनि आयो। तपाईँले आफैले पनि अशोक दर्जीको साथसाथै टङ्क बुढाथोकीको अन्तर्वार्ताहरू लिएर आफ्नो युट्युब च्यानलमा पनि हाल्नुभएको थियो। पर्सनल रिलेसन पनि तपाईँहरूको राम्रै छ, थियो भन्नु पर्यो होइन, राम्रै थियो, छ पनि। र तपाईँलाई हुन्छ नि यो उहाँहरू विरुद्धमा चाहिँ एउटा रिपोर्टिङ गरिराख्दाखेरि पर्सनल बेनिफिट चाहिँ के हो खास? तपाईँको आफ्नो पर्सनल स्वार्थ थियो अथवा तपाईँले चाहिँ होइन आम जनतालाई नै अवेर गराउनु थियो, के थियो?
तपाईँले जुन प्रश्न गर्नुभयो पर्सनल बेनिफिटका लागि पत्रकारिता गरियो कि भन्ने कुरा, एक त उहाँहरूको विरुद्धमा म हुँदै होइन। पूर्व म घुमघामको सिलसिलामा गएको थिएँ। अशोक दर्जीको निर्माणाधीन घर जुन झापा दमकमा रहेको छ र त्यो घरको फलोअपको क्रममा जाने क्रममा त्यहाँ केही इस्युहरू जुन हाइड थिए त्यो इस्युलाई राइज गर्नुपर्छ भन्ने उद्देश्यले मैले रिपोर्टिङ गरेको हो र व्यक्ति विरुद्ध होइन, यो व्यक्ति विरुद्ध हो। कुनै पनि व्यक्तिले एउटा सामाजिक कार्य गरिरहँदाखेरि त्यहाँ पारदर्शिताका कुरा आउनु स्वाभाविक हो र घर निर्माण समितिका संयोजकले गोजीको पैसा खर्च गरेको कुरा आइरहँदाखेरि उहाँहरूले त्यो कुरालाई बारम्बार बाहिर नल्याउनु भन्ने प्रकारको कुरा गर्नुभएको रहेछ। फलोअपको क्रममा के भएको थियो भन्दा अशोक दर्जीको इक्जाम चलिरहेको थियो र तिनवटा इक्जाम सकिए पश्चात हामी इन्टरभ्यूमा बस्ने भन्ने प्रिन्सिपलको पनि सहमति थियो। तर अशोक दर्जी इक्जाम दिइरहेको भन्दै गर्दाखेरि काठमाडौँमा आउनुभएको रहेछ। त्यो कुरा प्रिन्सिपलले झुट बोल्नु भएको थियो। प्रिन्सिपललाई मैले बारम्बार अशोक दर्जी काठमाडौँमा जानुभएको रहेछ, मैले देखेँ, त्यो भिडियो टङ्कजीले हाल्नुभएको छ भन्दा उहाँले स्वीकार्नै चाहनु भएन। होइन, तपाईँ हेर्न आउन सक्नुहुन्छ, भोलि आउनुहोस्, इक्जाम दिइरहनु भएको छ भन्नुभयो। मलाई शङ्का त्यहाँबाट उत्पन्न भयो। व्यक्तिले झुट बोलेर आफ्नो कार्यहरूलाई अगाडि बढाउँछ भने त्यसमा प्रश्न चिन्ह अभियसली खडा हुन्छ र एउटा विद्यालयको प्रिन्सिपल जस्तो जिम्मेवारी संस्थामा बसेको व्यक्तिले झुट बोल्नु आफैमा कतिको त्यो जायज छ। खालि म झुट इमान्दारिताभन्दा माथि रहेर काम गर्न खोज्नेको लागि चाहिँ फलोअप गर्छु भनेर मैले त्यो रिपोर्टिङ गरेको हुँ।
कतिपय अवस्थामा चाहिँ आम दर्शकको आँखाबाट अथवा उहाँको नजरबाट हेर्ने हो भने अशोक दर्जी, टङ्क बुढाथोकी, त्यसै गरी अहिलेको अवस्थामा टिका बुढाथोकी सँगसँगै हाम्रो श्यामहरि शिवभक्ति पनि चर्चामा आउने एउटा यो केही प्लान हो कि केही हो कि भन्ने कुरा पनि छ, आशंका भनौँ, के भन्नुहुन्छ?
मेरो पत्रकारिताको 5 वर्षको यात्राले के भन्छ भन्दा, म हिजो युट्युब खोलेर चर्चामा आउनका लागि विभिन्न प्रश्न गर्दै युट्युब मार्फत आफ्नो कन्टेन्ट हालेको व्यक्ति होइन। मेरो पृष्ठभूमि रेडियो हो। रेडियोबाट जर्नालिजम के हो, कुन तहले जर्नालिजम गर्नुपर्छ भन्ने कुरा मैले राम्ररी ज्ञान लिएको छु र पत्रकारिताको धर्मभन्दा माथि रहेर पनि यो कदम मैले उठाएको छैन र गिरेर पनि काम गरेको छैन। तपाईँले जहाँसम्म चर्चाको लागि भन्नुभयो, चर्चा रेडियोमा कार्यक्रम गर्ने श्रोता अझै पनि फ्यानहरू छन्, टेलिभिजनको कार्यक्रम हेर्ने दर्शकले अझै पनि रुचाएका छन् र फिल्मी कुराको प्रस्तुति पनि हेर्ने दर्शकहरूले यसभन्दा अगाडि पनि मेरा प्रस्तुतिलाई राम्रो छ भनेर एप्रिसिएट गरेकै हो। चर्चाको लागि भन्दा पनि जुन इस्यु देखियो, जुन विवादित कुराहरू त्यहाँ आए, त्यसको के रहेछ रहस्य, त्यो खोतल्ने एउटा पत्रकारको धर्म पनि हो। र म चर्चामा आइरहन यो इस्युमा जोडिनु आवश्यकै छैन, होइन। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो चर्चाको लागि, व्यक्ति तटस्थ रह्यो भने न त्यसको आलोचना हुन्छ न त्यसको समर्थक नै हुन्छन्। काम गर्नुपर्छ। काम गर्दै जाँदाखेरि बौद्धिक लेभलको व्यक्तिले यो घटनालाई आफ्नै किसिमले मूल्याङ्कन गरेका छन् र के यस्ता व्यक्तिहरू छन् जसले श्यामहरि टङ्कको विरुद्ध लाग्यो कि भन्ने पनि प्रश्न राइज गर्नुभएको छ। स्वाभाविक हो, व्यक्ति विरुद्ध होइन, व्यक्ति विरुद्ध मैले भनिसकेँ। टङ्कजी मेरो आत्मीय मित्र पनि हुनुहुन्छ र कसैले झुट बोली बोली इमान्दारिताभन्दा बेगरको कदम चालेर आज आम चासोको विषयमा रहेको अशोक दर्जी भन्ने पात्रलाई खेलाइरहन्छ भने त्यहाँ केही न केही हुनसक्छ भन्ने हिसाबले मैले स्टिङ अपरेसन पनि गरेको हुँ। टिका बुढाथोकी जसले विवादास्पद अभिव्यक्ति दिनुभएको थियो, तपाईँ त्यो अभिव्यक्ति हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। सुशासित ढङ्गबाट बडी ल्याङ्ग्वेजदेखि लिएर सम्पूर्ण कुरालाई मिलाएर भन्न सक्ने सामर्थ्य व्यक्तिले राख्नुपर्छ। वाक स्वतन्त्रताको अधिकार छ, तर पाइयो भन्दैमा मिडियालाई नै मिसयुज गर्दै भुसिया कुकुर भन्ने वर्ड कसैले आफूलाई प्राउड फिल गर्दै बोल्छ भने त्यो कतिको जायज हो, होइन? र प्रमोद खरेल जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा आफैमा स्थापित व्यक्तित्वले अशोक दर्जीको भविष्यलाई इङ्कित गर्दै उसलाई ट्रेन्डिङ होइन ट्रेनिङ चाहिन्छ भनेको वर्डलाई उहाँले जसरी इलाबोरेट गर्नुभएको छ, आज वर्षौँ वर्ष मनोचिकित्सा क्षेत्रमा लागेको एउटा मनोविदले आफ्नो स्पेसलिस्ट देखाइरहँदाखेरि उहाँले उहाँको अध्ययनप्रति नै प्रश्न गर्नुभएको छ। र स्टिङ अपरेसनको अडियोले के भन्छ भन्दा, मैले रेड बुल खाएर आफ्नो एनर्जी जसरी प्रस्तुत गरेँ त्यो पुरा स्क्रिप्टेड थियो, त्यो पुरै प्लान थियो। र अशोक दर्जी यदि युरोप गएन भने किन अशोक दर्जीलाई हामी बोकेर हिँड्ने त? उहाँले त्यति धेरै कुरा खुलाउँदा पनि आज अडियन्सले उहाँहरूलाई नै कदम राम्रो हो भन्नुहुन्छ भने उहाँहरू सेन्टिमेन्टमा गएको म ठान्छु। किन भन्दा अशोक दर्जीको घर निर्माण हुनु आफैमा गर्व लाग्दो कुरा हो र अशोक दर्जीको घर बन्दै गर्दाखेरि यी यावत प्रसङ्ग जुन आए, एकातिर हेर्दाखेरि उहाँको कर्म एकदमै राम्रो हो, घर बन्नु अथवा उसले विद्यालय भर्ना भएर पढ्न पाउनु त्यो हामीले पनि पोजिटिभ मेसेज कन्भे गरेकै हो। तर ती यावत कुराहरू भइरहँदाखेरि व्यक्तिहरू सेन्टिमेन्टमा बगेर अहिले टिका बुढाथोकीको स्टिङ अपरेसनको अडियो आइरहँदा समेत उहाँ नै सही भन्नुहुन्छ भने त्यसमा म तर्क गर्दिनँ। बौद्धिक लेभलका नेपाली अडियन्सले बुझिसक्नु भएको छ। यदि म त यति मात्रै भन्न चाहन्छु, पत्रकारिताको धर्मले के भन्छ भने कोही व्यक्तिलाई त गलत त सही भनेर छुट्याइरहँदाखेरि यो प्रशासनिक क्षेत्रले गर्ने कारवाही हो त्यो। अब मिडियाले त जे हो त्यो बाहिर ल्याउने कुरा हो। त्यो कदममा मैले पूर्वको त्यो तराईको होइन उच्च गर्मी सहँदै, जबकि म घुमघामको सिलसिलामा गएको थिएँ, 2 हप्ताको बसाइको क्रममा यी यावत कुराहरू बाहिर आएका हुन्। म त्यो नियोजित रूपले पनि गएको थिइनँ, म त यति पूर्व घुम्ने उद्देश्य थियो। घुम्दै जाँदा झापा दमकमा बनेको जुन अशोक दर्जीको घर हो, फलोअप गरौँ भन्ने उद्देश्यले जाँदै गर्दा यी यावत प्रसङ्गहरू बाहिर आएका हुन्। र स्टोरीलाई तपाईँले अझ ब्याक स्टोरीलाई केलाउने हो भने टिका बुढाथोकी जसले मलाई पटक पटक फोनमा म तपाईँको ठुलो फ्यान हो सर, आउनुहोस् काठमाडौँमा, टङ्क म तपाईँ बसौँ, एसी रुममा हामी बसौँ र प्लान गरौँ भन्नुभएको छ। उहाँले पटक पटक प्लेनको टिकट म काटिदिन्छु भन्नुभएको छ। उहाँले आर्थिक प्रलोभन मलाई देखाउन आवश्यकै छैन। यदि व्यक्तिले सही तवरले अशोक दर्जीलाई परिचालन गर्न चाहेको भए मलाई प्लेन टिकटको आशा देखाउनु अथवा युट्युबबाट आएको प्रोजेक्ट हामी सहकार्यमा खाउँ भन्नु आवश्यकै छैन, होइन? र यो कुराहरू आइरहँदाखेरि चाहिँ अझ मैले धेरै कुराहरू इलाबोरेट गर्नुपर्छ जस्तो लाग्दैन। 45 मिनटको त्यो अडियो जुन पर्याप्त छ प्रुफ सामग्रीका लागि, साथीहरूले कटिङ गरेर 20 मिनटको पनि राख्नु भएको छ कतिले। र टिका बुढाथोकीको यदि राम्रो नियतिले उहाँले अशोक दर्जीलाई परिचालन गर्नुभएको हो भने उहाँले त्यो बोलेको शब्द शब्द केलाउनुहोस्। मैले प्रमोद खरेललाई थर्काएँ, मनोविद नन्दिता शर्मालाई थर्काएको छु, हेर्नुभयो नि आज मेरै पक्षमा जनता छन् भन्नुभएको छ। ठिक छ, म त उहाँलाई यही प्रश्न गर्न चाहन्छु, यदि तपाईँले बोलेको कुरा आज आम अडियन्सले समर्थन गरेको हो भने तपाईँ अरूसँग होइन आफैसँग डर लिनुहोस्, घरको श्रीमतीसँग डर लिनुहोस्। श्रीमतीले त्यो अडियो सुन्दै गर्दाखेरि एउटा श्रीमानलाई गर्ने प्रश्न के हुन्छ, उत्तर दिन तपाईँ तयार हुनुपर्छ नैतिक रूपमा। श्रीमतीले सुनिरहँदा त्यो अडियो तपाईँको के हो यो होइन, श्रीमतीले क्वेसन गर्न सक्छिन्। अथवा भनौँ उहाँको यदि छोराछोरी छ भने अबको 20 वर्षपछि आफ्नो छोरा र छोरीले त्यो अडियो सुनिरहँदाखेरि बाबा आजभन्दा 20 वर्ष अगाडि तपाईँले के गर्नुभएको यो यस्तो यस्तो छ। युट्युब भनेको कसैले आफ्ना खेलाँचीको लागि प्रयोग गर्ने चिज होइन, यो एउटा अभिलेख हो, दस्तावेज हो, जे बोलियो त्यो सुरक्षित रहन्छ। उहाँले दिएको विवादास्पद अभिव्यक्ति, त्यस पछाडि उहाँले मैले स्टिङ अपरेसनको क्रममा बोलेको अभिव्यक्ति आफ्ना छोरा र छोरीले अबको 20 वर्ष पछाडि सुन्दै गर्दाखेरि एउटा बुबालाई गर्ने प्रश्नको उत्तर दिन उहाँ तयार हुनुपर्छ र 20 वर्ष पछाडि सोध्दै गर्दाखेरि उहाँले दिने उत्तर के, त्यसको लागि पनि प्रिपेयर हुन म आग्रह गर्छु।
टिका बुढाथोकीले तपाईँलाई प्रलोभन देखाउनु भयो, आर्थिक प्रलोभन, यसको केही ठोस प्रमाण छ?
अब उहाँ आफैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर बारम्बार भन्नुभएको छ प्लेन टिकटको लागि मैले भनेकी हुँ भनेर, होइन? र मसँग सुरक्षित छ अडियो अहिले पनि। र उहाँले तपाईँ आउनुहोस् काठमाडौँ, प्लेन टिकट म काटिदिउँ, होइन, घुमाउरो तरिकाले बारम्बार भन्नुभएको छ प्लेन टिकट काटिदिउँ। आज म 3500को प्लेन टिकटको लागि प्रलोभनमा परेर काठमाडौँ आएको भए के हुन्थ्यो? यो इस्यु पनि आउँदैन थियो, वास्तविकता पनि आउँदैन थियो। कि म पैसामा बिकुँ त? आफ्नो इमान गुमाएर 3500को प्लेन चढेर काठमाडौँ आएर म के खुल्ला हृदयले उहाँहरूको समर्थन गरौँ? झुटलाई त झुट भन्न सक्नु पर्यो नि। हिजो प्रिन्सिपलले झुट बोल्नुभयो, हिजो टङ्कजीले दमकमा 4 बजे मलाई दिनुभएको टाइम 4 बजे म आउँछु है भनिरहँदाखेरि उहाँले 4 बजे फोन गर्दाखेरि म त तुरुन्त काठमाडौँ आउनुपर्ने हो भन्नुभयो। तर 2 दिन अगाडि उहाँले अशोक दर्जीलाई काठमाडौँ ल्याउनु भएको रहेछ। न मलाई युरोप टुर रोक्नु छ, न मलाई अमेरिकाको उहाँहरूको टुर रोक्नु छ। म उहाँहरूले गरेको कार्यलाई एकदमै एप्रिसिएट गर्छु, तर यदि उहाँले गरेको कदम सही हो भने झुटलाई स्वीकार्न पनि सक्नुपर्दछ। हो, हामीले झुट बोल्यौँ, हामीले अशोक दर्जीलाई काठमाडौँ ल्याउँदा झुट बोलेकै हो भनेर साधारण एउटा झुट स्वीकार्न सक्नुहुन्न भने मान्छेको इमान कहाँ रहन्छ? इमान गुमाएर कमाएको धन कति दिन रहन्छ? टङ्कजीले अशोक दर्जीलाई रेकर्ड गराएको गीतको अगाडिको वाक्यांशले नै प्रश्न गर्छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन? त्यो प्रश्न म टङ्कजीलाई नै राख्न चाहन्छु। यदि तपाईँको मन ठुलो थियो भने आफ्नो साधारण झुट स्वीकार्न सक्नुहोस्। तपाईँले आज झुट नस्वीकार्दाखेरि जनता तपाईँकै पक्षमा होलान्, त्यसमा कुनै प्रभाव रहेन। तर सत्य पत्रकारिताको लागि मैले 3500को प्लेन टिकटमा बिकिन र युट्युबको 8 लाखको प्रोजेक्ट उहाँले भन्दै गर्दाखेरि मलाई आर्थिक प्रलोभन जसरी देखाउनु भएको थियो, मैले बारम्बार सोचेको छु, मेरो मनलाई नै प्रश्न गरेको छु। आज म 23 वर्ष हुँदै गर्दाखेरि उमेरगत रूपले मैले त्यो अफर स्वीकारेको भए सायद मलाई पैसा पनि केही हुन्थ्यो होला, म आराम साथ प्लेन चढेर आउँथेँ होला। तर अबको 10 वर्ष पछाडि मैले मेरो जीवनलाई समीक्षा गर्दाखेरि मैले यसो सोचेँ, सायद यो एउटा अफर थियो, त्यस्तै अफर अरू पनि आउलान् र म अब पैसामा बिक्दै जानेछु। भोलि म क्रिएटिभिटीमा विश्वास राख्दिनँ, किनकि म पैसामा विश्वास राख्ने भइसकेको हुन्थ्यो होला र मेरो क्रिएटिभिटी गुम्दै जान्थ्यो, म पैसाले धनाढ्य हुँदै जान्थ्यो होला, धन सम्पत्ति घर हुन्थ्यो होला। तर फर्केर हेर्दाखेरि मलाई बारम्बार घोच्थ्यो, मैले गलत गरेको भनेर मलाई बारम्बार घोच्थ्यो। त्यो भएर पनि भोलिको दिनमा पछुताउनुभन्दा मान्छेले अल्पकालीनका लागि आफ्नो निर्णय, स्वार्थ बेगरका निर्णयहरू कतिले गर्ने गरेका छन्, तर मैले दीर्घकालीन रूपमा यसलाई सोचेँ, यदि मैले साँच्चीकै त्यो निर्णय गरेँ भने त्यो मैले जीवनकालमा पछुताउनुपर्छ भनेर। त्यो भएर पनि म 3500को प्लेन टिकटमा बिकिनँ र जे हो त्यो सत्यको लागि मैले तातो चर्को घाम छाएर म पूर्वमा बसेको हुँ। र आज वास्तविकता अडियो आइरहँदा पनि दर्शकले यदि प्रश्न गर्नुहुन्छ भने ती दर्शकलाई भन्नु केही पनि छैन, मूर्खको औषधि नै हुँदैन, त्यो भन्न चाहन्छु।
तपाईँले चर्को घाम खेपेर स्ट्रिङ अपरेसन गर्नुभयो होइन, कुन उद्देश्य लिएर त्यो स्ट्रिङ अपरेसन गर्नुभएको थियो र त्यो उद्देश्य आजको दिनमा पुरा भयो जस्तो लाग्छ कि लाग्दैन, के छ?
पत्रकारिता गर्ने व्यक्तिले सदैव सोच्नुपर्छ, काहीँ व्यथिति अथवा काहीँ गलत कुकार्य हुँदैछ भने त्यसलाई जे हो त्यो वास्तविकता ल्याउनका लागि चाहे त्यो समय नै धेरै खर्चिन किन नपरोस्, लाग्नुपर्छ। पत्रकारिता भनेको सत्यको पक्षमा रहनुपर्छ। आज धेरै पत्रकार साथीहरूले यसलाई अङ्गीकार पनि गरेका छन्। रवि लामिछाने जो आफैमा सिधा कुरा जनतासँगको कार्यक्रममा उहाँले नेगेटिभ पक्ष खोतलेरै आज त्यो कार्यक्रम हिट भएको छ। हामी पोजिटिभ पाटोलाई मात्रै देख्छौँ, तर नेगेटिभ पाटो यति धेरै भइरहेको छ समाजका गतिविधि, हामीले पत्रकारिताबाट त्यो निकाल्नै पर्छ र सुशासित एउटा सभ्य समाज बनाउनका लागि हामीले त्यस्ता कुराहरू बाहिर ल्याउनै पर्छ। मेरो ठुलो उद्देश्य केही पनि होइन, गलत काहीँ भइरहेको छ भने त्यो कुरालाई बाहिर ल्याउनु नै आवश्यक छ, जुन कुरा मैले उजागर गरिछाडेँ र आज त्यो अडियो आफैमा प्रुफ सामग्री हो। स्पष्ट रूपमा सबैले सुन्दाखेरि उहाँहरूको स्वार्थ के के रहेछ त्यो थाहा पाउँदा पाउँदै व्यक्तिहरू सेन्टिमेन्टमा बगेर टङ्क नै भगवान, टीका बुढाथोकी नै भगवान, उहाँहरूको कदम नै सही भन्नुहुन्छ भने उहाँहरूलाई जवाफ हामीले शब्दले दिएर पुग्दैन। उहाँहरूले वर्षौँपछि आफै आत्ममूल्याङ्कन गर्ने कुरा हो। आज हामी सचेत यदि नागरिक हौँ भने विदेशमा बस्ने सम्पूर्ण व्यक्तित्वलाई मेरो सम्मान छ, तर तपाईँ यदि सचेत नागरिक हो भने एउटा घटनाको पृष्ठभूमिलाई केलाएर मात्र तपाईँले कमेन्ट गर्नुपर्छ। कमेन्टमा असभ्य तरिकाको भाषा प्रयोग गर्दैमा मानिस ठुलो हुँदैन। मानिस ठुलो हुनका लागि त एउटा सभ्य भाषाको प्रयोग गर्नुहोस्। तपाईँ कसैलाई सुझाव दिन चाहनुहुन्छ भने सभ्य भाषाले लेखेर तपाईँ आफ्नो आदर्श नागरिकको परिचय दिन सक्नुहुन्छ। यहाँ कमेन्ट हेर्ने हो भने तुच्छ प्रकारका शब्द लेखिएको छ जुन उच्चारण गर्न पनि घृणा लाग्छ। आज काठमाडौँबाट केही युट्युबर साथीहरूलाई बोलाएर टीका बुढाथोकीले भुसिया कुकुर भनेर कसैलाई व्यक्तिगत रूपमा तोकेर भन्दै गर्दा सही भन्यो भनेर भन्नुहुन्छ भने को सही को गलत कमेन्ट गर्ने साथीहरूलाई म छुट्याउन चाहन्छु, छुट्याउनका लागि आग्रह गर्न चाहन्छु। यदि तपाईँले टीकाको समर्थन गर्दै गर्दा उहाँले भुसिया कुकुर भनेर जसरी चिच्याहाट शब्दमा भन्नुभएको छ, गलतको सहीको तपाईँ आफै छुट्याउनुहोस्। र एउटा मात्रै भन्न चाहन्छु, गलत गर्नेहरू रोएर र ठुलो स्वर गर्दैमा त्यो झुट कहिले पनि लुक्दैन। गलत गलत नै हो, सही सही नै हो। ठुलो आवाज गर्न मलाई पनि आउँछ, रुन म पनि सक्छु, किनकि भावना हो, रोइन्छ। तर रुँदैमा गल्ती गरेको छ भने त्यो ढाकिँदैन, क्षणिक समयका लागि त्यो छोपिन सक्छ, तर ठुलो स्वर गर्दैमा होइन आफूले गरेको गल्ती ढाकिन्छ भन्नु चाहिँ त्यो अर्को मूर्खता सिवाय अरू केही पनि होइन।
जुन अडियो लिक भयो त्यो अडियो लिकको लागि स्पष्टिकरण दिनु हिजो प्रेस मिट पनि भयो, तपाईँ त्यहाँ किन उपस्थित हुनु भएन? फेस गर्न नसकेर हो?
होइन, फेस गर्न नसकेर होइन। हामीले के सोचेका थियौँ भन्दा उहाँले यदि यो कुरालाई क्लियर पार्नका लागि कार्यक्रम राख्नु भएको हो भने प्रत्येक पत्रकारलाई इन्फर्म जानु पर्यो। आफ्ना आसेपासे अथवा नजिकका पत्रकारलाई बोलाउँदैमा र आफ्ना भनाइ केवल त्यो प्रश्न पार्नका लागि हो कि उहाँले त हिजो जुन चिच्याट शब्दमा जुन भन्नुभएको छ र कतिपय प्रश्नहरूको उत्तर आनाकानी गर्दै विभिन्न उदाहरण पेश गर्नुभएको छ, त्यहाँबाट पनि स्पष्ट हुन्छ। व्यक्तिले यदि गल्ती गरेको छ भने त्यसलाई स्वीकार्न जान्नुपर्दछ। म त यति भन्न चाहन्छु। उहाँले गर्वका साथ नगरकोटमा जाउँ, दुईवटा बियर खाउँ, प्लान बनाउँ भनेर यत्रो कुरा गरिरहँदा उहाँले अशोक दर्जीको युरोपको भिसा लाएन भने किन च्यापेर हिँड्ने त, जे छ छोडिदिने भनिरहँदा यत्रो कुरा अडियोमै स्पष्ट छ भने उहाँले आफ्नो लाज ढाक्नका लागि जुन प्रेस मिट गर्नुभयो र त्यसमा पनि गर्जिनुभयो, त्यसमा भन्नु केही पनि छैन। हामीले के सोचेका थियौँ भन्दा प्रत्येक पत्रकारलाई इन्फर्मेसन हुनैपर्छ र प्रत्येक पत्रकार हिजो कान्तिपुर र अनलाइन खबरलाई समेत उहाँले औँलो ठड्याउँदै हेडलाइनप्रति जुन आपत्ति जनाउनु भयो र लेखप्रति जुन आपत्ति जनाउनु भयो, ती लेख्ने पत्रकारसँग पनि उहाँले सवाल जवाफ गर्न सक्नुपर्छ र त्यसको लागि उहाँ सामर्थ्य राख्नुपर्छ भन्ने ध्येयका साथ हामीले के भनेका थियौँ भन्दा टङ्क बुढाथोकी पनि चाहिन्छ, टीका बुढाथोकी पनि चाहिन्छ, अनि म पनि हुनुपर्छ र ती लेख्ने पत्रकार पनि एउटा राउन्ड टेबलको क्वेसन एन्सर गरौँ भन्ने हिसाबले हामीले त्यो प्लान गरेका थियौँ। तर उहाँले आफ्नो हिसाबले पत्रकार बोलाउनु भयो, आफ्नो अभिव्यक्ति राख्नुभयो र केवल आफ्नो मात्रै अभिव्यक्ति राख्नका लागि त्यो प्रेस मिट गरे जस्तो पनि देखिन्छ। यदि क्वेसन राउन्ड टेबल राख्नका लागि उहाँ इच्छुक हुनुहुन्थ्यो भने उहाँले टङ्कलाई उपस्थित गराउनै पर्थ्यो, किनकि आज टङ्क बुढाथोकी जोडिएको कारण पनि टीका हामीमा जोडिनु भएको हो, नत्र हामी टीका बुढाथोकीलाई चिन्दैनौँ। र तपाईँलाई पनि सायद यो घटना समीक्षा गर्नुहुन्छ भने एउटा पत्रकारको नाताले तपाईँ समीक्षा गर्नुहोस्। यो पत्रकारिता क्षेत्रको लागि ठुलो उपलब्धि होइन होला, तर स्टिङ अपरेसन भनेको कसैलाई भनी भनी गरिँदैन। प्रिन्सिपलले अस्तिको दिनमा जवाब दिनुभएछ कि श्यामहरिजीले स्टिङ अपरेसन गर्नुभएछ, मेरो अनुमति नलिकन अडियो राख्नुभयो। सर, तपाईँलाई प्रश्न गर्न चाहन्छु, 14 वर्ष तपाईँ शिक्षण पेसामा हुनुहुन्छ, तपाईँ मलाई यो भनिदिनुहोस् कि तपाईँले गलत गर्दै गरेको कार्य कुनै पत्रकारले म लेखौँ कि नलेखौँ भनेर अब बारम्बार फोन गरेर तपाईँको सोधेर लेख्नुपर्ने हो? तपाईँले नेगेटिभ गरेको कुरा बारम्बार पत्रकारले यदि तपाईँले नेगेटिभ गर्नुभएछ म लेखौँ कि नलेखौँ भनेर सोध्छ भने त्यहाँ त्यसलाई च्याखे थापेको भनिन्छ र उसबाट केही आशा गरिन्छ र उसले नलेख भन्यो भने उसले त्यहाँ पैसाको बार्गेनिङ सुरु गर्छ भन्ने चाहिँ म त्यसरी बुझ्छु। र उहाँले हिजो अस्ति जुन प्रेस मिट भन्नुभयो, एक दुईवटा युट्युबर्सलाई बोलाएर आफ्नो तर्क, आफ्नो व्यक्तिगत विचार राख्दैमा त्यसलाई प्रेस मिट भन्न मिल्दैन। प्रेस मिट भनेको क्वेसन राउन्ड टेबलमा बसेर क्वेसन एन्सरको राउन्ड नै हुन्छ र त्यसलाई फेस गर्न सक्नुपर्छ।
यहाँ डिबेट गर्नका लागि कोही व्यक्तिसँग यो प्रेस मिट गर्ने होइन, जे हो रियालिटीमा जाउँ। आज यत्रो अडियो बाहिरिरहँदाखेरि पनि उहाँले आफूलाई उच्च मनोबलको साथ, अझ उहाँले त यतिसम्म मलाई म्यासेज गर्नुभएको छ, श्याम सर तपाईँले स्टिङ अपरेसन गर्नुभएछ, तपाईँले अडियो प्राप्त गर्नुभएछ, त्यो अडियोले केही फरक पार्दैन भन्नुभयो कि। यो लडाइँ व्यक्ति विरुद्धको होइन, व्यक्ति विरुद्धको हो। देशै सिस्टममा चलेको छैन। आज डाक्टर गोविन्द केसी 25औँ दिनसम्म अनसन बस्दा त नेपाल सरकारले एउटा होइन यो बैठकको लागि कार्यदल समिति गठन गरेको छ। उहाँ जीवन र मृत्युको दोसाँधमा हुँदा त आज यो सिस्टममा देश चलेको छैन भने यो एउटा घटना टाढाबाट हेर्दाखेरि सानो लाग्न सक्छ, तर यो व्यक्ति विरुद्धको हो। हरेक पत्रकार अब व्यक्तिको विरुद्ध लाग्नुपर्छ, व्यक्तिको विरुद्ध होइन। व्यक्तिले सधैँ राम्रो काम गर्छ, तर गलत गरेको छ भने त्यसलाई गलत हो भन्न पनि सक्नुपर्छ हरेक पत्रकारले। म चाहिँ यो भन्न चाहन्छु।
आफ्ना मान्छे बोलाएर प्रेस मिट गर्नुभन्दा सबैजनाले बसेर तपाईँहरूले वास्तविकता आम जनता जो रणभुल्लोमा पर्नुभएको छ उहाँहरूलाई चाहिँ वास्तविकता उजागर गर्न सक्नुहुन्थ्यो। के यो सम्भव छैन र त्यो गर्नुको लागि तपाईँहरूले प्लान पनि गरे भन्नुभयो तर सम्भव रहेन क्यारे?
एकदम सम्भव छ, तर टिकाजीले टङ्कजी अहिले हुनुहुन्न, मै बोल्छु मै बोल्छु मात्रै भन्नुहुन्छ अरे होइन। म त के चाहन्छु भन्दा टङ्कसँग जोडिएर आएको सन्दर्भ हो, टङ्कजी पनि हुनैपर्छ, टिकाजी पनि हुनैपर्छ, र मैले जुन स्टिङ अपरेसन गरेँ म पनि हुनैपर्छ, र ती हिजोको दिनमा लेख्ने पत्रकार साथीहरू पनि हुनैपर्छ। सम्पूर्ण पत्रकार साथीहरूले आफ्नो जिज्ञासा हिजोको दिनमा त्यो किन लेखियो भन्ने सन्दर्भमा र उहाँले लेख्दै गर्दाखेरि अम्लो ठड्याएर जुन भन्नुभएको छ यो किन लेखियो भन्ने कुरा, त्यो क्वेसन एन्सरको राउन्ड नराखिकन यो विषयलाई स्पष्ट पार्न गाह्रो छ। र म त यो पनि चाहन्छु कि यो छिटोभन्दा छिटो टङ्कजीले यो गर्नु आवश्यक छ। तपाईँले अहिले समर्थक बटुल्नु भयो भन्दैमा तपाईँले यो विषयलाई क्लियर पार्नका लागि आफू आउनु भएन भने म यति मात्रै भन्न चाहन्छु, 45 मिनटको त्यो अडियो आफैमा स्पष्ट प्रुफ सामग्री हो। 3 महिनादेखि 1 वर्ष तपाईँले आफ्नो समर्थकता बटुल्नु होला, तर तपाईँले भोलिको दिनमा वर्षौँभरिको लागि विश्वास गुमाउने एउटा बाटो नबनोस्, म त्यो भन्न चाहन्छु। यो आफैमा न कुनै नियोजित रूपले गरिएको स्टिङ अपरेसन हो, न कुनै चर्चाका लागि गरिएको हो। पत्रकारिताको धर्म निभाउने क्रममा मैले व्यथिति विरुद्ध साहस बटुलेकै हो, यो व्यथिति विरुद्धको हो। र उहाँहरूले इमान्दारिताका साथ यदि राम्रो कामको लागि अशोक दर्जीलाई प्रयोग गर्नुभएको थियो भने आफ्नो झुट स्वीकार्न पनि जान्न सक्नुपर्दथ्यो। पटक पटक उहाँले झुट नस्वीकार्दै आफू अनुकूलका सामग्री युट्युबमा राख्दै जानुभयो र स्टिङ अपरेसनको अडियोले भन्छ कि उहाँको त कति धेरै प्लान रहेछ, यो त लुट फिल्म हामीले हेरे जस्तो पो लाग्छ के, मास्टर प्लान, उहाँले एभ्रिथिङ is plan भनेर भन्नुभएको छ के। उहाँले भन्नुभएको छ पूर्वाञ्चल युनिभर्सिटीको म टप स्टुडेन्ट हो भनेर भन्नुभएको छ। तपाईँ जस्तो एउटा शैक्षिक क्षेत्रमा पनि राम्रो ज्ञाता व्यक्तिले आज एउटा अशोक दर्जीलाई अध्ययन ठुलो कि युरोपको टुर ठुलो कि युकेजीको इक्जाम भनिरहँदाखेरि डेफिनेटली युरोपको टुर भन्दै गर्दाखेरि होइन हो, ठुलो अवसर हो। तर यति मात्रै म प्रश्न गर्न चाहन्छु, आज अशोक दर्जी चलेको बखत देश विदेशका थुप्रो कार्यक्रममा उहाँ जानुहोला, उहाँको क्रेज 5 वर्षसम्म रहला, तर 5 वर्ष पछाडि अब अशोक दर्जी के सदाका लागि जहाँको त्यहीँ रहने त? उसलाई सधैँ लङ रेसको घोडा यदि बनाउन चाहनुहुन्छ भने उसलाई अध्ययन जरुरी छ। भोलिको दिनमा गीत रेकर्ड गराउँदै गर्दाखेरि के अब अझै पनि शब्द घोकाएर कण्ठ गराएर उसलाई स्टुडियोमा गीत रटेर गाउन लाउने त? आज उसले स्पष्ट रूपमा एउटा गीत त पूर्ण रूपमा गाउन सक्दैन भने आज उसको लोकप्रियता क्यास गर्नका लागि देश विदेश मात्र दौडाइरहने त? कदेखि ज्ञ र एदेखि जेडसम्म नजानिकन उसलाई 1 2 3 उहाँले भन्नुभएको छ ग्रुमिङ गरेर क्लास टप बनाउने, ठिक छ बनाउन सकिन्छ, तर कदेखि ज्ञ र एदेखि जेडसम्मको अक्षर नजानिकन कुनै व्यक्तिलाई फोक क्लासमा लगाएर तपाईँ जोड र घटाउ सिकाउनुहोस्, कदापि जान्दैन। उसले 1देखि 10 त्यसबाट मात्रै 100सम्म हुन्छ भन्ने अङ्क अथवा अक्षरका यी विभिन्न प्रारूप हुन्छन्, त्यो नजानिकन उसलाई सिधै नाम लेखाउन तयार पार्नु अथवा हिसाबबाट सुरु गर्नु अथवा 3-4बाट उसलाई त्यो प्रकारको सेन्टेन्सबाट सुरु गर्नु त्यो आफैमा गलत हो। उसको अहिले दिमागले के भन्छ भन्दा टङ्कजीले त यति पनि भन्नुभएको रहेछ कि अन्तर्वार्तामा उसको उमेर घटाएर अहिले मैले देश विदेशका कार्यक्रममा वा विद्यालयमा पठन पाठनका लागि तयार पारिरहेको छु। संवैधानिकमा पनि व्यवस्था छैन कि संविधानले नदिएको कुरा उहाँले बोल्ने अधिकार कहाँबाट पाउनुभयो? उमेर घटाउने र बढाउने थर्ड पार्टीलाई अधिकार छैन र उमेर घटाउँदै र बढाउँदैमा त्यो हुने पनि होइन। उमेर त उमेर नै हो। आज अशोक दर्जी 12 वर्षका छन् भने त्यो 12 नै हो। 12 वर्षको एउटा अशोक दर्जीको दिमागले जे सोच्छ, उसले जसरी बुझ्छ त्यो नै बुझ्ने हो। उसलाई 5 वर्षको बनाएर अब तिमी तोते बोली बोल त अथवा 3 वर्षको बनाएर तिमी यसरी कुरा गर त भन्दा उसले सक्दैन। र उसलाई 15 वर्षको बनाएर तिमी अलिकति परिपक्व भयो यसरी प्रस्तुत हौ त, त्यो पनि सक्दैन। उमेर भनेको त उमेर हो नि, एउटा उमेर निश्चित उमेर हुन्छ। कसैले बढाउँदैमा उसको क्रियाकलापमा त्यो प्रकारको इफेक्ट पर्ने अथवा बढाउँदैमा ऊ परिपक्व हुने भन्ने चाहिँ म मान्दिनँ।
12 वर्षको कलिलो बच्चालाई लिएर यति धेरै विवाद आउनु र यो विवादले त्यो बच्चाको मनोबलमा, मस्तिष्कमा चाहिँ कस्तो असर पर्ला, उसको भविष्य अन्धकारतिर जाला अथवा उज्जवल होला, के लाग्छ तपाईँलाई?
मैले यो विषयलाई केलाइरहँदाखेरि कान्तिपुर दैनिकमा छापिएको समाचारमा केन्द्रित हुन चाहन्छु। प्रतिभाको कदर कि बाल श्रम शोषण क्वेसन मार्क गरिएको थियो। आज मानव अधिकार कर्मीले भनेका छन्, प्रत्यक्ष रूपमा हिजोको दिनमा हिजो सडकमा आउँदाखेरि उसले विद्यालयसम्मको बाटो पायो र विद्यालय 10सम्म पढाउने जुन एग्रिमेन्ट भयो, अब पढाइलाई नै प्राथमिकता दिनुपर्थ्यो। उहाँहरूले किटान गरेरै भन्नुभएको छ, पढ्ने अवसर हिजो थिएन, आज पढ्न पायो, अब पढाउन किन उसलाई दौडाउने? प्रतिभाको कदरको नाममा कतै बाल श्रम शोषण त भएको होइन। उहाँहरूले स्पष्ट रूपमा भन्नुभएको छ, बाल अधिकार सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाका व्यक्तित्वले भन्नुभएको छ यो बाल श्रम शोषण हो। यति कुरा आइरहँदाखेरि मैले त धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। एउटा क्षेत्रमा विज्ञता हासिल गरेको मनोचिकित्सकले भन्नुहुन्छ कि उहाँलाई अहिले यसरी देश विदेशका कार्यक्रममा मात्रै प्रायोरिटी दिने हो भने भोलि अशोक दर्जीमा त्यही प्रकारको मात्रै क्रियाकलाप गर्ने हेबिट हुनसक्छ। भोलि कार्यक्रममा नबोलाउँदा उसलाई बानी पर्दाखेरि ऊ क्लासमा नबस्न सक्छ र फ्रस्ट्रेसनमा जान सक्छ मानिस। भोलिको दिनमा ऊ परिपक्व भएर 20 वर्ष पछाडि आफ्नो लाइफ फर्केर हेर्नु भने बाल्यकालमा पाएको त्यो सफलताले भोलि मानिस फ्रस्ट्रेसनमा नजाला पनि भन्न सकिन्न। र त्यो परिपक्व उमेरमा सोच्दै गर्दा ओहो म बाल्यकालमा यत्तिको हिट रहेछु, अहिले किन हुन सकिनँ? एउटा मनोचिकित्सकले कतै फ्रस्ट्रेसनमा जाने त होइन, भोलिको भविष्य निर्धारण गरेर भनेको कुरामा उहाँहरूले त्यस्तो हुँदैन भनिरहँदाखेरि म यति मात्रै भन्न चाहन्छु, अशोक दर्जीको अहिले जुन मनोविज्ञान छ होइन, जुन एउटा सोच्ने लेभल छ, त्यही लेभलको मात्रै क्रियाकलाप गरौँ र व्यक्ति हिजो सडकबाट आएको व्यक्ति एक्कासी त्यो लेभलको मेन्टेन गर्न खोज्यो भने पनि, खालि अमेरिका लाने युरोप लाने मात्रै गरियो भने पनि व्यक्तिले भोलि बुझ्दै जाँदाखेरि परिपक्व उमेरमा चाहिँ फ्रस्ट्रेसनमा नजाला भन्न पनि सकिन्न। त्यो मनोचिकित्सकले भनेको कुरा हो, म त्यसलाई चाहिँ त्यो नहोला पनि भन्न सकिन्न। म त यति मात्र भन्न चाहन्छु, अशोक दर्जी PhD गरेर पनि राम्रो गायक बन्न सक्नुहुन्छ होइन। यदि तपाईँमा गाउने कला छ भने तपाईँले आफ्नो अध्ययनलाई पुरापुर सकाएर पनि गर्न सक्नुहुन्छ, तपाईँको गाउने कला कहिले मर्दैन। अशोक दर्जी अहिले युकेजीमा अध्ययन गर्दै गर्दाखेरि देश विदेशका कार्यक्रमले उहाँले 5 वर्ष ल मानौँ उहाँले आफ्नो समय खर्चिनुभयो, तर भोलिको दिनमा अब के उसलाई युकेजीमै भर्ना गरेर युकेजीबाट सुरु गर्ने त न उमेरले दिन्छ न त्यो सोचले दिन्छ। त्यो अवस्थामा उहाँले पढ्न सक्नु होला त? नपढे पनि मानिसहरू धेरै सफल भएका छन्, तर त्यही उदाहरण दिँदै अब उहाँलाई पढ्नबाटै वञ्चित गराउने त त्यो प्रश्न पनि रहन्छ।
उहाँ उता पढ्नुहुन्थ्यो, झापामै पढ्नुहुन्थ्यो, तर अब उहाँलाई चाहिँ काठमाडौँ ल्याएर पढाउने भन्ने कुरा छ। यसमा चाहिँ के खालको स्वार्थ होला अथवा फाइदा बेफाइदा भनेर उहाँहरूले यो डिसिजन लिनुभएको होला जस्तो लाग्छ तपाईँलाई?
हिजोको दिनमा प्रिन्सिपल दीपक नेउपानेले म मेरो स्कुलमा 10 वर्षको लागि पढाउँछु भनेर जुन एग्रिमेन्ट गर्नुभयो, उहाँले आज बच्चा ल पढाउनुहोस् भनेर किन काठमाडौँ पठाउनुहुन्छ त्यो विषयमा उहाँसँगै प्रश्न गर्दा बेटर हुन्छ होला। तर उहाँले पढाउने जिम्मेवारी लिँदै गर्दाखेरि आज विद्यालय स्थानान्तरणको नि एउटा अनुमति पत्र अथवा लेटर त पठाउनु पर्छ होला। उहाँहरूले कुन शर्तमा पठाउनु भएको छ? काठमाडौँमा अथवा मोरङमै पढाइरहँदा पनि जोनले कहिले पनि फरक पार्दैन। म त यति चाहन्छु, आज पढ्ने अवसर छ, चाहे त्यो बोर्डिङ स्कुल होस् अथवा सरकारी होस्, उसले राम्रो शिक्षा आर्जन गर्ने ठाउँबाट राम्रो एउटा संस्कार पाएर शिक्षा पायो भने ऊ भोलिको दिनमा राम्रो व्यक्ति बन्न सक्छ। त्यो प्रश्न दीपकजीमै रहन्छ। दीपकजीले हिजोको दिनमा मै पढाउँछु भनेर जिम्मेवारी लिनुभयो, आज कुन हिसाबले उहाँले तपाईँ काठमाडौँ पढाउनुहोस् भनेर दिनुभएको छ त्यो विषयमा मैले भन्ने भन्दा पनि सायद प्रिन्सिपल अथवा टङ्कजीसँग जोडिएको यो इस्यु रह्यो। पढ्न त जहाँ पढाउँदा पनि हुन्छ, यदि उहाँलाई पढाउने अफर विदेशबाट आयो भने विदेश पढाउँदा पनि हुन्छ, तर हामीले कुन उद्देश्यका लागि उहाँलाई पढाउँदैछौँ, के उद्देश्यका लागि काठमाडौँ ल्याउँदैछौँ, त्यो स्कुलले पढाउन सकेन कि होइन, यो प्रश्नमाथि प्रश्न गर्ने कुरो रह्यो। तर त्यहाँ पठन पाठनको राम्रो व्यवस्था नभएर पठाइयो कि, कारण त केही न केही होला नि। र त्यो कारणको सम्पूर्ण जवाफ दीपकजी र टङ्कजीले मात्र दिन सक्नुहुन्छ। मैले यो विषयमा काठमाडौँ ल्याउँदै गर्दा पनि राम्रो गर्यो भन्न मिल्दैन र काठमाडौँ नल्याएर त्यहाँ पढाउँदा पनि ठिक गर्यो पनि भन्न मिल्दैन। तर पढ्ने अवसरबाट चाहिँ वञ्चित गराउनु त्यो आफैमा नराम्रो हो भन्ने चाहिँ मेरो भनाइ हो।
अन्तिम प्रश्न तपाईँलाई, तपाईँ अशोक दर्जीको पछाडि धेरै आम जतिले हेर्नुभएको छ, तपाईँले पत्रकारिता गरेको देख्नुभएको छ, निहाल्नु भएको छ, सत्य तथ्य निकाल्न खोज्दा पनि अलिकति कमेन्ट गर्नेहरूले चाहिँ तपाईँले पनि त अशोक दर्जी जस्तो बच्चा जो सडकमा सहाराबिन भएर बसेको छ त्यस्तो बच्चालाई ल्याएर पढाउन सक्नुहुन्थ्यो होला, किन उसको पछि लाग्नुभएको, जसको एउटा घर बन्दैछ, जसले एउटा राम्रो एउटा प्रेस्टिज पाउँदैछ भनेर कमेन्ट पनि गर्नुभएको छ। यो अन्तिम प्रश्न, यसको जवाफ दिनुहोस्।
पत्रकारले सदैव सत्य पक्षको वकालत गर्छ र वास्तविकता के हो बाहिर ल्याउँछ। त्यसलाई अडियन्सले राम्रो के हो नराम्रो के हो, सही या गलत गर्यो त्यो मूल्याङ्कन गर्ने अडियन्सले हो। र जहाँसम्म मैले पढाए हुन्छ भनेर कमेन्ट गर्ने साथीहरूलाई चाहिँ यो भन्न चाहन्छु, अशोक दर्जी जस्ता प्रतिभा भएका अझै पनि थुप्रै बाटामा छन्। ती प्रतिभा पहिचान गर्नमा युट्युबरकै हात छ। हिजो हामीले नै अशोक दर्जीलाई यहाँको घर बनाउने जुन कार्य छ नि, युट्युबर साथीहरूले नै यहाँसम्म पुर्याएको हो। त्यसमा कोही साथीहरूले ठुलो स्वर गरेर तपाईँ युट्युबरहरूले के गर्नुभयो र तपाईँहरूले आफैले पढाए हुन्छ नि भन्नुहुन्छ भने तपाईँलाई यो भन्न चाहन्छु कि अशोक दर्जी भन्ने व्यक्ति हिजो झापामा गाउँदै गर्दा युट्युबमै आएको अन्तर्वार्ताका कारण काठमाडौँसम्म ल्याउने एउटा वातावरण बनेको हो। ती युट्युबर साथीहरू त्यसमा सम्पूर्णको हात छ। फिल्मी कुराले पनि हिजोको दिनमा अशोक दर्जीलाई अन्तर्वार्ता गरेकै हो र राम्रैकै लागि उहाँहरूलाई सहयोग जुटाउनकै उद्देश्य उप हामीले अन्तर्वार्ता गरेकै हौँ। र पत्रकारले वास्तविकता ल्याउने काम गर्छ, पढाउने अथवा प्रशासनिक रूपमा कारवाही गर्ने अथवा कमेन्टमा होइन जेपिटी लेखेर आफ्नो एउटा तल्लो स्तरको कमेन्ट गर्नेलाई तैँले यो किन गरिस् भनेर अम्ला उठाउने पत्रकारले गर्दैन। पत्रकारले त वास्तविकता बाहिर उजागर गरे पछाडि जसरी उहाँले मूल्याङ्कन गर्नुहुन्छ तपाईँमा निहित कुरा हो। र तपाईँले पत्रकारले पढाउनुपर्छ भन्नुहुन्छ भने त्यो फेरि अर्को मूर्खताको विषय हुनसक्छ। जस्तो कतिपयले कमेन्टमा भन्नुहुन्छ तपाईँ प्रधानमन्त्री बनेर देखाउनुहोस् भन्नुहुन्छ। पत्रकारले पत्रकारिता नै गर्ने हो, समाजसेवीले समाजसेवी नै भएर काम गर्ने हो र राजनीति गर्ने व्यक्तित्वले सभ्य भएरै राजनीति गर्ने हो। आज कतिपयको काम मन परेर तपाईँहरू यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर पनि सुझाव दिन्छन्। जस्तै रवि लामिछानेले पनि कालो करतुत निकाल्नका लागि स्टुडियोमा जुन एउटा साहस बटुलेर ठुलो आवाजमा गर्जिनुहुन्छ र समर्थकले भन्नुहुन्छ तपाईँ जस्तो व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भनेर। आज सञ्चार क्षेत्रमा लागेको व्यक्तित्वले प्रधानमन्त्रीको न नेतृत्व गर्न सक्छ न प्रधानमन्त्री नेतृत्वको व्यक्तिले सञ्चारकर्मलाई अगाडि बढाउन सक्छ। हामी यो पनि सोचौँ कि तपाईँहरूले दिनुभएको सहानुभूति अथवा त्यो प्रकारको सल्लाह सुझाव आफैमा सम्मान गर्न योग्य छ, तर जो व्यक्ति जुन कर्मका लागि हो त्यसले त्यही कर्म गर्ने हो। आज कतिपय गायकलाई तपाईँ यो बनिदिनुहोस् पनि भन्छन्। गायकले गायकी नै पेसा अपनाउने हो, समाजसेवीले समाजसेवी भएरै काम गर्ने हो र पत्रकारले पनि सधैँ सत्यको पक्षमा वकालत गर्ने हो। र बाहिर देखिएका जबरजस्ती कसैलाई लुटिएको समाचार छ भने त्यो व्यक्तिले हेरेर बस्नु पत्रकारिता होइन। लुट्ने व्यक्तिलाई कटघरासम्म उभ्याउन सक्नु त्यो पत्रकारिता हो। केवल लुटियो भनेर समाचार लेख्नु अब ठुलो कुरा रहेन पत्रकारिता क्षेत्रमा। आज कसैले दिउँसै दिनदाडै 10 लाख लुटेर भागेको छ भने यी व्यक्ति पीडित हुन्, यिनलाई लुटियो 10 लाख लिएर भाग्यो भनेर समाचार सम्प्रेषण गर्नु पत्रकारिताको यो एउटा टर्म एन्ड कन्डिसनलाई मात्रै आधार बनाएको हुनसक्छ, तर जसले लुट्यो त्यो लुट्ने व्यक्तित्वलाई कटघरासम्म ल्याउनका लागि पत्रकारिताको माध्यमबाट हामीले भूमिका खेल्न सक्छौँ भने त्यो उच्च तारिफयोग्य पत्रकारिता हुनसक्छ जस्तो लाग्छ। र यो केसमा पनि जुन भित्री कुरा थियो आज घर बनिरहेको छ, त्यो कुरामा न मैले रोकेको छु, आज विदेश टुर न मैले रोक्न चाहेको छु। उहाँहरूको कदम एकदमै सम्मानयोग्य छ, तर यति मात्रै हो, यदि तपाईँहरूले राम्रो कामको लागि खुल्ला हृदयले अशोक दर्जीलाई च्याप्नु भएको हो भने तपाईँले आफ्नो झुट पनि स्वीकार्न जान्नुपर्दछ, इमान्दारितामा रहेर काम गर्न सक्नुपर्दछ। इमान्दारितामै डगमग्यो भने, इमान्दारिता नै गुम्यो भने भोलि तपाईँले जतिसुकै महान काम गर्नुहोस्, भगवान्ले पनि एक दिन खोट लाउनेछन्। म यही भन्न चाहन्छु।
अन्तिममा केही छ तपाईँको भन्नुपर्ने कुरा?
यही नै हो पत्रकारितालाई अँगालेर जुन मैले 18 वर्षदेखि रेडियोमा बोल्ने कर्मलाई अगाडि बढाएँ र आज 5 वर्षको पत्रकारिताको यात्रामा मेरो जीवनको 23औँ वर्ष पार गर्दै गर्दा यो यावत इस्युमा मेरो नाम जसरी आएको छ र यसभन्दा अगाडि पनि केही अन्तर्वार्ताहरूमा त्यो प्रकारले नाम आएकै हो। कतिले मलाई कन्ट्रोभर्सियल जर्नालिस्टको रूपमा पनि हेर्ने गरेका छन्, तर म सत्यको पक्षमा रहन्छु। वास्तविकता के हो, म पात्र र प्रवृत्ति हेरेर प्रश्न गर्छु। कसैको उच्च तारिफ गर्ने हिसाबले पनि मैले त्यो गेस्टलाई निम्त्याएको हुन्न र कसैलाई गिराउने हिसाबले पनि म गेस्टलाई निम्त्याएको हुन्न। म त यति हो, गेस्टको ब्याकग्राउन्ड बुझ्छु, सबै कुरा बुझिरहँदाखेरि समाज एउटा सामाजिक जीवन पनि हुन्छ।
आज यो सम्पूर्ण घटना आइरहँदाखेरि टिका र टङ्कलाई मेरो त्यही क्वेसन रहन्छ, तपाईँको श्रीमतीले त्यो अडियो सुनिरहँदाखेरि तपाईँलाई भोलि प्रश्न गर्नुभयो भने उत्तर दिने सामर्थ्य राख्नुहोस्। अबको 20 वर्ष पछाडि तपाईँको बालबच्चाले प्रश्न गर्छ भने त्यो उत्तर दिने पनि सामर्थ्य राख्नुहोस्। र एउटा सामाजिक जीवन पनि हुन्छ, सामाजिक प्रतिष्ठा पनि हुन्छ। भोलि आफू जन्मे हुर्केको समाजमा जाँदै गर्दाखेरि सामाजिक रूपमा अवमूल्यन हुने काम तपाईँले गर्नुभएको छ भने तपाईँको आफ्नै बाउले पनि प्रश्न गर्छ, आफ्नै हजुरबुवाले अथवा आफ्नै अङ्कल छरछिमेकले पनि प्रश्न गर्छ, नाति छोरा यो त गलत भयो नि। अवश्य प्रश्नमाथि प्रश्न उब्जिन्छन्। एउटा सामाजिक जीवन बाँच्ने प्रयत्न गरौँ। राम्रो के हो नराम्रो के हो छुट्याउने अडियन्सको जिम्मा हो, पत्रकारले वास्तविकता ल्याउने काम हो। आज आएको छ, यति धेरै कुरा छर्लङ्ग हुँदा पनि तपाईँले व्यक्ति विरुद्ध खनियो भन्नुहुन्छ भने त्यो व्यक्ति विरुद्ध होइन, व्यक्ति विरुद्ध हो। व्यक्ति विरुद्ध खनिएको भए सिधै आक्रमण गरेर हामी झगडा गर्थ्यौँ होला, जुत्थ्यौँ होला, काटाकाट गर्थ्यौँ होला, होइन? एउटा पत्रकारिताको धर्मको हिसाबले मैले जे हो कर्तुत बाहिर ल्याउने प्रयास गरेँ। उहाँहरूले पनि त्यो कुरालाई अब स्वीकार्दै जानुहुन्छ भन्ने मलाई लाग्छ। र अशोक दर्जीको म उज्जवल भविष्यको कामना गर्दछु। पढाइको लागि अहिले समय जुन रूपमा छुट्याउन आवश्यक छ, उसले पढ्नुपर्छ र राम्रो गायक यदि बन्ने हो भने संस्कारको पनि जरुरी छ। आज उसको चञ्चलतालाई मन पराइएको हो। अशोक दर्जी जस्तो गीत गाउने यहाँ कैयौँ बालकहरू छन्, आँखै नदेख्ने पनि छन्। के हामीले समवेदनामा बगेर अब उसको आँखा छैन भनेर अब देश विदेश मात्रै डुलाउने त हो? छोटो समयका लागि अशोक दर्जीको घर बन्यो, बुबा आमाले पनि यो कुरालाई एकदम ठुलो उपलब्धि हो। तर हामीले घर बनेको रूपमा कहिले विरोध गरेका छैनौँ, बाहिर जाने कुरामा कहिले विरोध गरेका छैनौँ। यति मात्रै हो, यो सबै कुरा हामीले इमान्दारिताका साथ गर्न सक्छौँ, तर इमान्दारिता नै गुमाएर यो सब कार्य गर्दैछौँ भने त्यहाँ केही न केही स्वार्थ लुकेको हुन्छ भन्ने मात्रै कुरा हो। त्यो स्वार्थ के थियो अडियो सुनेर पनि थाहा पाउनु भएको होला र धेरै यो विषयमा अब इलाबोरेट गर्नु आवश्यक छैन, धेरैले बुझिसक्नु भएको छ। यति हो, पिएनपी मिडिया मार्फत आज जुन इस्युमा रहेर तपाईँले प्रश्न गर्नुभयो र तपाईँको पहिलो प्रश्न नै यो थियो कि कतै तपाईँको पनि चर्चामा आउन र कुनै स्वार्थ त थिएन भन्दै गर्दा यदि स्वार्थ र चर्चाको लागि हो भने प्लेन चढेर आइदिन्थेँ, एसी रुममा बस्थेँ, प्रोजेक्ट मिलेर खान्थेँ होला। इमान गुमाउन सकिनँ र हिजोको दिनमा पनि यस्ता थुप्रै अपर्च्युनिटीहरू आएका हुन्। म यति चाहन्छु, हो पैसा कमाउने उमेर छ, 23 वर्ष हुँदै गर्दाखेरि यति धेरै अफरहरू मैले स्वीकार्नु पर्थ्यो होला, तर म इमानमा रहन चाहन्छु। इमान्दारिता गुमाएर कमाएको धन धेरै दिन टिक्दैन, मलाई थाहा छ, र भोलि मलाई पोल्छ यो छातीमा। मेरो घर होला काठमाडौँमा, गाडी होला, मेरो छुट्टै एउटा होइन आलिशान जीवनशैली होला, तर त्यो धन कहाँबाट आएको थियो भन्दा मैले इमान गुमाएर कमाएको थिएँ। पत्रकारितालाई आड बनाएर मैले यस्ता थुप्रै सत्य कुरालाई लुकाएर मैले कमाएको थिएँ भन्दाखेरि कता कता भित्र भोलि घोच्छ भनेर पनि मैले यो निर्णय नलिएकै हो। र म कर्तुत निकाल्नका लागि मेरो बसाइ लम्बियो होला, मैले त्यो अवधिमा युट्युबमा थुप्रै कन्टेन्ट हाल्न पाइनँ होला, यद्यपि पत्रकारितामा ठुलो उपलब्धि पनि यसलाई म मान्दिनँ, तर वास्तविकता के हो बाहिर ल्याउने प्रयत्न मैले जुन गरेँ त्यसमा म सफल छु।
धेरै धन्यवाद समयको लागि।
हस्, thank you so much. र पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा पनि म आभारी छु। र वास्तविकता यहाँहरूले धेरै कुरा परिघटना हेरेर पनि थाहा पाइसक्नु भएको छ। तपाईँ गलत कमेन्ट गर्नेलाई मेरो भन्नु केही पनि छैन र जो बौद्धिक लेभलको हुनुहुन्छ उहाँहरूले यो परिघटना बुझिसक्दाखेरि यो के थियो र यो कसरी भयो र स्टिङ अपरेसन किन भयो यो बुझ्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज सान्दर्भिक विषय जुन विषय क्लियर पार्नुपर्ने थियो त्यो विषयमा सायद धेरै अडियन्सहरू क्लियर पनि भयो होला म यो ठान्दछु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।